उज्यालोमा मात्र होइन अन्धकारमा मूर्ति बनेर, चाहे किन नहोस् सिङ्गो संसारमा मूर्ति बनेर, गरिबको पेट भरियोस् भनेर केही समयलाई भगवान आफै बेचिन्छन् बजारमा मूर्ति बनेर। शब्द हर्क जोशी उदासी। उहाँको अघिल्लो एपिसोडमा चाहिँ नाम लिन छुटेको कारणले क्षमा चाहन्छौँ। दर्शकवृन्द नमस्कार, म साकार बोगटी। तपाईँले हेर्दै हुनुहुन्छ रेडियो केएमसी। पश्चिमा जगतमा साहित्य भन्नाले कल्पनाको विशिष्ट प्रयोग गरेर लेखिएका कृति वा रचनाहरूलाई बुझ्ने गरिन्छ। साहित्य समाजको ऐना हो। साहित्य सिर्जनामा लाग्ने व्यक्तिहरू साहित्यकार हुन्। साहित्यकारले लोकप्रियता आर्जन गर्नका लागि पाठकको मन छुनेर समाजको वास्तविकता देखाउने थोरै मात्र स्तरीय रचना लेखे पनि पुग्छ। थोरै तर स्तरीय रचना लेखी सबैको मन मुटु अनि मस्तिष्कमा बस्न सफल सबैकी प्यारी मान्छे, प्यारी दिदी गजलकार उषा जोशीसंग उहाँको साहित्यिक यात्राबारे चर्चा गर्ने जमर्को गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रम स्रष्टा सम्मानमा स्वागत गरौँ। कार्यक्रम स्रष्टा सम्मानमा स्वागत छ दिदी।
धन्यवाद भाइ।
आराम हुनुहुन्छ दिदी?
ठिक छ भाइ।
के गर्दै हुनुहुन्छ दिदी आज, हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हिजो आज चाहिँ अब पढाइ पनि छ, त्यसपछि अब यही अलिअलि लेख्ने पढ्ने घरको काम, त्यस्तो खासै केही छैन।
हजुर हजुर। ए, घरायसी काम र अध्ययनमै अहिले बिजी हुनुहुन्छ।
हजुर हजुर हजुर,
हाम्रा दर्शक महानुभावहरू पनि आतुर भइसक्नु भएको छ तपाईँको मुखारबिन्दुबाट मिठा मिठा गजल सुन्नका लागि। कार्यक्रमको शुभारम्भ एउटा मिठो तपाईँको गजलबाट नै सुरु गरौँ है त दिदी।
धन्यवाद भाइ। बन्जर भएको छ मन अचेल, बन्जर भएको छ मन अचेल, किस्ता किस्तामा चल्दैछ जीवन अचेल।
आहा आहा, बन्जर।
बन्जर भएको छ मन अचेल, किस्ता किस्तामा चल्दैछ जीवन अचेल। न चिमोटे दुख्ने न घोचे बिजाउने, न चिमोटे दुख्ने न घोचे बिजाउने, पत्थर भएको छ धड्कन अचेल, पत्थर भएको छ धड्कन अचेल।
आहा, न चिमटे घोस्ने। आहा, धड्कन अचेल।
देख्नेहरूलाई त भयङ्कर लाग्छ, देख्नेहरूलाई त भयङ्कर लाग्छ, देख्नेहरूलाई त भयङ्कर लाग्छ, बुख्याचा भएको छ तन अचेल।
आहा, देख्नेहरूलाई त। आहा,
देख्नेहरूलाई त भयङ्कर लाग्छ, बुख्याचा भएको छ तन अचेल। छालहरू ती आउन छोडे खुसीका, छालहरू ती आउन छोडे खुसीका, छालहरू ती आउन छोडे खुसीका, खै कता चलेको छ पवन अचेल, खै कता चलेको छ पवन अचेल। सपनाहरू बोकेर उडेका यानहरूले, सपनाहरू बोकेर उडेका यानले, कोलाहल भएको छ गगन अचेल।
आहा,
सपनाहरू बोकेर उडेका यानहरूले, कोलाहल भएको छ गगन अचेल। अन्तिम शेरमा छु।
आहा,
चोली च्यातेर चर्चामा आएको थियो, चोली च्यातेर चर्चामा आएको थियो, चोली च्यातेर चर्चामा आएको थियो, क्या शानले काटिरहेछ रिबन अचेल, क्या शानले काटिरहेछ रिबन अचेल।
आहा,
बन्जर भएको छ यो मन अचेल, किस्ता किस्तामा चल्दैछ जीवन अचेल।
आहा, आहा, एकदमै मिठो गजल सुनाउनु भयो।
धन्यवाद।
हावालाई, खुसीलाई, सबैलाई जोड्दै कसरी लेख्नु भएको थियो यो गजल चाहिँ? कस्तो वातावरणमा, कस्तो शैलीमा लेख्दाखेरि?
अब यो लेख्दाखेरि त भाइले पनि लेख्नुहुन्छ होइन। अब लेख्दाखेरि कति बेला के कुराले छुन्छ भन्ने चाहिँ खासै थाहा हुँदैन होइन।
हजुर
अब कहिलेकाहीँ सानो शब्दले, अब कतै हिँड्दै गर्दाखेरि कसैले केही गरेको देख्यो भने पनि के अरे लेखिन्छ, लेख्न मन लाग्छ।
हजुर
अनि मेरो चाहिँ के आदत छ भने अब जस्तै केही कुरा आयो, एउटा ओड आयो, एउटा शेर आयो मानौँ, अनि म चाहिँ नोट गर्छु, त्यसपछि त्यसलाई कम्प्लिट गर्छु।
हजुर हजुर हजुर।
अलिकति टाइम हुँदैन नि त, कहिले बाटोमा हिँड्दा, गाडीमा हिँड्दा, जति बेला पनि आउँछ नि फिलिङ्सहरू, त्यसरी लेख्ने बानी छ।
ए हजुर। कस्तो देखेर लेख्नुहुन्छ कि भोगेर धेरै लेख्नुहुन्छ? हजुर हजुर।
कतिपय कुराहरू भोगेर लेखिन्छ होइन, अब कतिपय कुराहरू देखेर पनि लेखिन्छ, पढेर लेखिन्छ, सुनेर लेखिन्छ, अनि कुनै कुनै कुराहरू कल्पना गरेर पनि लेखिन्छ कि यस्तो भइदिएको हुन्थ्यो, कल्पना गरेर पनि लेखिन्छ।
आहा, धेरै जसो चाहिँ कल्पनाकै प्रयोग गरेर लेखिन्छ है
तर केही न केही रूपमा चाहिँ त्यो चिजहरू, त्यो वस्तुहरू होइन, त्यो सिचुएसनले चाहिँ मनलाई चाहिँ छुनुपर्छ, अनि छोयो भने मात्रै लेख्न आउँछ।
हजुर हजुर
यो चाहिँ मैले खास गरेर अब अहिले जुन युवा भाइहरू जस्ता युवाहरू जुन विदेशी नै बाहिर पढ्यो अनि बाहिर जाने जुन लहर छ, कति रहरले कति बाध्यताले, त्यो परिवेशले चाहिँ मन छोएर लेखेको थिएँ मैले यो गजल चाहिँ।
हजुर हजुर हजुर, बाध्यता। हजुर।
धन्यवाद।
कस्ता कस्ता खालका गजलहरू लेख्न यहाँको रुचि बढी हुन्छ दिदी?
मलाई चाहिँ प्रेमिल पनि लेख्न मनपर्छ, अब किनभने अब प्रेम बिना त साहित्य नै हुँदैन होइन, जे कुरासँग पनि प्रेम हुन सक्यो।
हजुर। साहित्य असम्भव छ। हजुर
र अनि समसामयिक, राजनीतिक होइन, सबै खालको अब जुन विषयवस्तुले आफूलाई जति बेला छोयो त्यो त्यति नै बेला हुन्छ।
हजुर। आहा, यहाँले गजलहरू बहरमा पनि लेख्ने गर्नुभएको छ। कतिको गाह्रोको हुन्छ, साह्रो हुन्छ बहरमा?
बहरमा चाहिँ हजुर, बहरमा चाहिँ अब कस्तो छ भनेपछि बहर मैले अब मेरो गजल यात्रा चाहिँ धेरै लामो छैन होइन।
हजुर
अनि बहर भनेर मैले मेरो गजलहरू कसै कसैले तपाईँले गायनमा छ यो गजल भन्नुहुन्छ, तर मलाई ठ्याक्कै थाहा हुँदैन कि यो मेरो गायनमा छ कि भनेर म चाहिँ स्वतन्त्र नै लेख्छु र बहरमा असाध्यै मनपर्छ।
हजुर। हजुर। ए हजुर।
तर मैले कोसिस नगरेको पनि होइन, खासै लेख्न सकेको अवस्था चाहिँ छैन। मन चाहिँ असाध्यै पर्छ, गाह्रो लाग्छ मलाई।
हजुर।
हजुर, स्वतन्त्रमा।
ए हुन्छ, यसै सन्दर्भमा फेरि अर्को गजल सुनाउन दिदी, बहरमा सकिन्छ र।
तिमीसँग सुन्दर धरामा बसु, तिमीसँग सुन्दर धरामा बसु, लाग्छ एउटै पिजडामा बसु। तिमीसँग सुन्दर धरामा बसु, लाग्छ एउटै पिजडामा बसु।
बसु।
भो चाहिँदैन सफर चाँदनीको, भो चाहिँदैन सफर चाँदनीको, तिम्रा ती रसिक आँखामा बसु।
आहा भो।
तिमीसँग सुन्दर धरामा बसु, लाग्छ एउटै पिजडामा बसु। बनेर पागल दिवाना मुसाफिर, बनेर पागल दिवाना मुसाफिर, बनेर पागल दिवाना मुसाफिर, मखमली प्रेमको नसामा बसु।
आहा बनेर।
फिजाएर पंख खुला गगनमा, फिजाएर पंख खुला गगनमा, फिजाएर पंख खुला गगनमा, तिमीले उडाएको चङ्गामा बसु।
आहा फिजाएर।
अन्तिम शेरमा छु। छाया बनेर पछ्याउँ तिमीलाई, छाया बनेर पछ्याउँ तिमीलाई, छाया बनेर पछ्याउँ तिमीलाई, तिमीले निहाल्ने ऐनामा बसु। तिमीसँग सुन्दर धरामा बसु, लाग्छ एउटै पिजडामा बसु।
आहा एकदमै मिठो गजल सुनाउनु भयो, तिमीसँगै बसौँ प्रेमिल गजल।
धन्यवाद।
यो चाहिँ कस्तो भोगेरै लेख्नुभयो कि कस्तो परिकल्पना गरेर?
यो चाहिँ अब यस्तो, अब यो चाहिँ अब कतिपय प्रेम त अब जीवनमा कसलाई हुँदैन होइन, सबैलाई हुन्छ होइन।
अवश्य।
प्रेमसँग त जो पनि साक्षात्कार छ होइन, अनुभव हुन्छ।
हजुर। हजुर।
अब यो बाहिरको परिवेश अनि अब अहिले सबै तपाईँहरू जस्तो मान्छेहरू होइन, सबैलाई देखेर अब यो चाहिँ लेख्न मन लाग्यो, मैले लेखेँ। त्यस्तो खासै सिचुएसनै छैन, सिचुएसनै छैन।
अवश्य अवश्य। तपाईँको बाल्यकालमा विद्यालय जीवन कस्तो थियो? कतिको सम्झना आउँछ दिदी तपाईँको बाल्य जीवनमा?
ए
अनि साहित्य क्षेत्रमा पनि कतिको सहज पुऱ्यायो?
हजुर, सम्झना त आउँछ। अब खास गरी म 2 क्लाससम्म चाहिँ दाङमा जन्मेको भनेको थिएँ होइन।
हजुर।
अनि पहाड घर चाहिँ हाम्रो जुम्ला, बुवा मम्मीहरू बसाइ सरेर दाङ आएपछि म जेठो छोरी दाङमै मेरो जन्म भयो।
सुम्ला। हजुर। हजुर।
त्यसै 2 क्लाससम्म म त्यहीँ गाउँको स्कुलमा बसेँ। अहिले पनि याद छ कि त्यो डाँडोबाट ओर्लेर स्कुल जाने, अनि बेलुका आउँदाखेरि सधैँ मैले त्यो कपी चाहिँ गुजुल्टो पारेर ल्याउने कि।
हजुर। त्यस्तो है दिदी?
अनि त्यो अर्को दिन फेरि नयाँ कपी लगेर जाने, फेरि बेलुका आउँदा चाहिँ डल्लो पारेर ल्याउने रे कपी।
ए
मम्मीहरू पनि कुरा गर्छ, अलिअलि मलाई पनि याद छ, साथीहरू पनि याद छ।
हजुर।
त्यसपछि बर्दिया बसाइसराई भयो हाम्रो। म बर्दियाकै एउटा स्कुलमा पद्मकन्या निम्न माध्यमिक विद्यालय भन्ने थियो सरकारी, त्यही विद्यालयमा अध्ययन गरेँ 7सम्म।
हजुर।
त्यसपछि गाउँकै नजिकैको अर्को विद्यालयमा चाहिँ माविसम्म पढिसकेपछि एसएलसी पछि चाहिँ म सुर्खेत इन्टर पढ्नलाई चाहिँ सुर्खेत शिक्षा क्याम्पसमा।
हजुर। हजुर। ए हजुर। ए त्यति।
त्यसपछि अब ठाउँ ठाउँ चेन्ज भयो।
ए विद्यालय जीवनमा साहित्य क्षेत्रमा तपाईँले भाग लिनुभयो कि नै?
त्यसपछि बिहा भइसक्यो। हजुर,
कति?
लिएँ एकदम। म त त्यति बेलामा अब पढाइ मेरो चाहिँ एभरेज हो, एकदमै राम्रो पनि होइन नराम्रो पनि होइन, म ठिकै थिएँ पढाइमा।
हजुर। हजुर।
तर यो एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू होइन, जुन विद्यालयमा शुक्रबार शुक्रबार हुने कार्यक्रमहरूमा भाग लिने, वक्तृत्व कला भयो होइन, अनि त्यसपछि स्पिचहरू दिने, अनि यस्तो विद्यार्थीहरूको सङ्गठनमा पनि इन्भल्भ हुन्थेँ म त्यति बेला थिएँ होइन।
हजुर। हजुर। ए
अनि कविताहरू लेख्थेँ मैले, 46 सालदेखि लेखेको कविताहरू।
ए कविता पनि लेख्नुहुन्छ।
हजुर, कविता।
कविता र गजल लेखनमा कुन सहज अलि बढी लाग्छ हजुरलाई?
अब मैले सुरुवात गरेको नै कविता भएको कारणले गर्दाखेरि कविता चाहिँ अब जसरी लेखे पनि हुन्छ, गद्यमा लेखे पनि हुन्छ, छन्दमा लेखे पनि हुन्छ होइन, जेमा लेखे पनि हुन्छ, अनि सजिलो लाग्छ।
हजुर। लेखे पनि हुन्छ। हजुर। हजुर। कविता गजलभन्दा चाहिँ कविता हजुरलाई बढी सजिलो लाग्छ।
हजुर, कविता सजिलो लाग्छ। तर यो पछिल्लो दिनहरूमा जब गजलको लत बस्यो नि त्यसपछि अब कविता छुटे जस्तै, एकदम गजलतिर, किनभने अहिले अब माहौल पनि गजलको छ, सुन्नेहरूलाई पनि गजल गजल हुन्छ, त्यो गजल सुन्दैमा नामै राम्रो लाग्छ कि मलाई पनि।
हजुर हजुर। कविताभन्दा नि अलि गजलतिर बढी रुचि। हजुर। अहिले ट्रेन्ड। हजुर हजुर। हुन्छ, यसै सन्दर्भमा फेरि तपाईँको एउटा कविता सुनाउन दिदी।
बन्न पाए हुन्थ्यो शीर्षक। चियाको चुस्कीसँगै कलम चलाउँदा, चियाको चुस्कीसँगै कलम चलाउँदा, चुरोटको धुवासँगै सपना जलाउँदा, चियाको चुस्कीसँगै कलम चलाउँदा, चुरोटको धुवासँगै सपना जलाउँदा, देखिने हजारौँ आकृतिहरूमध्ये एउटा आकृति बन्न पाए हुन्थ्यो।
आहा, चियाको चुस्तीसँगै। आहा।
चियाको चुस्कीसँगै कलम चलाउँदा, चुरोटको धुवासँगै सपना जलाउँदा देखिने हजारौं आकृतिहरूमध्ये एउटा धमिलो आकृति बन्न पाए हुन्थ्यो। सपनाका अङ्कुरहरू मनमै दबाउँदा, सपनाका अङ्कुरहरू मनमै दबाउँदा, कोरिँदै गरेका प्रेम पत्र आफै चबाउँदा, हृदयमा निस्किने ध्वनिहरूमध्ये एउटा मधुर ध्वनि बन्न पाए हुन्थ्यो।
आहा।
एकान्तमा मनको पीडा पोख्न साह्रो हुँदा, एकान्तमा मनको पीडा पोख्न साह्रो हुँदा, गहभरि मोती दाना रोक्न गाह्रो हुँदा, भक्कानेको मुटुले खोज्ने साथमध्ये एउटा अटुट साथ बन्न पाए हुन्थ्यो।
आहा। आहा।
पीडा भुल्न एक चुस्की पिउने रहर हुँदा, पीडा भुल्न एक चुस्की पिउने रहर हुँदा, मदिराको नसासँग जिउने रहर हुँदा, एकैछिन तिमीसँग बोल्न पाए हुन्थ्यो, हल्का नसा प्रेमको त्यो घोल्न पाए हुन्थ्यो।
आहा।
मनको भारी बिसाउन ठाउँ नपाउँदा, मनको भारी बिसाउन ठाउँ नपाउँदा, शान्ति खोज्दै हिँड्ने मनले गाउँ नपाउँदा, मनको भारी बिसाउन ठाउँ नपाउँदा, शान्ति खोज्दै हिँड्ने मनले गाउँ नपाउँदा, एकैछिन दो बाटोमा भेट्न पाए हुन्थ्यो, मलम बनी मनको घाउ मेट्न पाए हुन्थ्यो।
नपाउँदा। आहा। आहा।
धन्यवाद।
आहा, एकदमै मिठो कविता सुनाउनु भयो।
30 अगस्तमा लेखेको थिएँ मैले 2021मा यो नयाँ लेखेको।
21 साल, 2021 सालमा है?
हजुर, 21 साल होइन कि सन् 2021मा,
2000। अवश्य, यस्तो मिठो 3 वर्ष अगाडि कसरी कविता त्यतिखेर यति मिठो,
3 वर्ष अगाडि। हजुर। अब यो चाहिँ खै त्यो यो कविता चाहिँ मैले कसरी लेखेँ भन्ने पनि खासै थाहा छैन होइन।
हजुर, प्रेमिल कविता भन्ने छ।
अब यो खास गरी यो मलाई चाहिँ यो जुन टिनेजरहरूले होइन, यो स्मोकिङ गरेको होइन, यस्तो टाइपको हुन्छ नि, ड्रग्सको लतमा यस्तो चिजहरूमा फसेको यस्तो केसहरू चाहिँ मैले आफूले प्रोफेसनल लाइफमा पनि अब काउन्सिलिङहरू गर्दाखेरि मैले चाहिँ त्यस्तो केसहरूसँग डिल गरेँ।
हजुर। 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 हजुर।
र अब हाम्रो समाज त्यतातिर गइराखेको देख्दाखेरि चाहिँ यो यस्तो चिजहरू चाहिँ सिर्जनामा पोखिन पाएको भए होइन, यो क्रिएटिभ एज चाहिँ यस्ता बालबालिकाहरू, यस्ता भाइ बहिनीहरू, छोराछोरीहरू चाहिँ एउटा सृजनशील काममा लाग्दिएको भए कति राम्रो हुन्थ्यो भन्ने खालको आउँछ नि फिलिङ।
हजुर। हजुर। हजुर।
त्यस्तै चिजहरू गर्दाखेरि र अलिअलि प्रेम, अलिअलि यसमा अलिअलि कल्पना, अलिअलि सबै मिक्स छ।
समस्त परिवेशलाई समेटेर लेख्नुभएको कविता।
हजुर हजुर हजुर, त्यसरी चाहिँ लेखेको हो। र अब यसमा अब त्यो सिधै चुरोट यस्तो भन्दाखेरि चाहिँ मैले धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्न चाहिँ पर्छ जस्तो लाग्छ कि होइन यो कविता।
हानिकारक छ भन्ने जस्तो। अवश्य, अवश्य।
हजुर
साहित्यमा स्वच्छन्दतालाई बढी रुचाइन्छ, यसले साहित्य वा गजल लेख्नलाई कसरी र किन यो बढी रुचाइन्छ यो प्रेमीले?
हजुर। अब स्वच्छन्दता होइन, अब स्वच्छन्दता कस्तो भने अब यो साहित्य भन्ने बित्तिकै मान्छेले आफूले सिर्जना गर्ने चिज हो नि त होइन, या त सङ्कलन गर्ला या त सिर्जनै गर्ला, सिर्जनै हो अझ खास गरी।
हजुर। हजुर। हजुर।
अब त्यो सिर्जना गर्दाखेरि चाहिँ मान्छेले कुनै एकदम बन्धनमा एकदमै धेरै नियम कानुनहरू गर्दाखेरि त्यो एकदम यान्त्रिक जस्तो के होइन, एउटा मेसिन जस्तो, बटन अन गर्यो भने अन हुने, अफ गर्यो भने अफ हुने होइन, यस्तो टाइपको त गाह्रो हुन्छ।
हजुर। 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 गऱ्यो भने अफ हुने। हजुर।
त्यसैले अब स्वच्छन्द रूपमा आफूले सोच्न पायो होइन, आफ्नो माइन्डले भनेपछि चाहिँ त्यो चिज सजिलो हुन्छ क्या, जे पनि जसलाई पनि।
हजुर।
अब पर्सनल लाइफमा पनि त त्यो हामीलाई मन लागेको काम गर्न हामीलाई जति सजिलो हुन्छ, कसैले गराएको काम गर्न अप्ठ्यारो हुन्छ नि त होइन।
हजुर, सबैलाई त्यति अप्ठ्यारो हुन्छ अलि। हजुर।
यो खाना खाऊ भनेपछि खाना सजिलो हुन्छ, ल काँटा चम्चाले खाऊ होइन, स्टिकले खाऊ अथवा हातले खाऊ, समस्या हुन्छ नि त होइन।
हजुर। भन्दाखेरि अलि चाहिँ अलि गाह्रो हुन्छ।
त्यही भएर अब गजलमा अलिकति नियममा बाँधिनुपर्छ हामी। अब कवितामा चाहिँ हामी स्वच्छन्द रूपमा जसरी लेखे पनि हुने भए हुनाले अब केही न केही सन्देश त बोक्नु पर्यो,
हजुर। हजुर। हजुर।
सजिलो हुन्छ जस्तो लाग्छ।
हस्, हुन्छ। लेखन र वाचन क्षमतामा दुवैमा अब्बल हुनुहुन्छ हजुर, होइन? कस्तो यो आवाज गड गिफ्टेड मान्नुहुन्छ कि मिठो आवाज बनाउनका लागि के गर्नुपर्छ थोरै बताइदिनु न।
होइन, मलाई भाइले भन्नुभयो धन्यवाद होइन, तर म चाहिँ आवाज मेरो पहिला राम्रो थियो।
हजुर।
म पहिला चाहिँ म जब कलेज लाइफतिर थिएँ त्यति बेला विद्यार्थी हुँदाखेरि भनौँ न, मेरो आवाज चाहिँ साँच्चै सबैले राम्रो हुन्छ नि, जे अब भाषण गरे पनि राम्रो अनि बोले पनि राम्रो होइन।
हजुर। हजुर। हजुर।
अनि हुन्छ नि अब पहिला पहिला काँक्रा चोर्न जाँदाखेरि के, अनि अब म चाहिँ चोर्न नसक्ने, डराउने, दौड्न नसक्ने, अनि त्यो त चाहिँ यो कुरेर बसेका मान्छे हुन्छन् नि, रखवाला बसेका, उनीहरूलाई गफमा भुला त मिठो बोल्छस्, हामी चाहिँ चोर्छौँ भन्थ्यो क्या साथीहरूले।
हजुर। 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 ए हजुर।
अनि म चाहिँ त्यो गफमा भुलाउने, अनि त्यसपछि उनीहरू चाहिँ चोरेर ल्याएर अनि खाने गर्थ्यौँ क्या। त्यही भएर मेरो बोली चाहिँ मिठो भनेर पहिला। तर अहिले यो डेभलपमेन्ट सेक्टरमा 20औं वर्ष काम गर्दाखेरि अब ट्रेनिङ बोल्ने बोल्दा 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 धेरै बोल्यो भने चाहिँ आवाजको त्यो मिठास चाहिँ हराउँदो रहेछ कि।
हजुर।
मलाई चाहिँ त्यस्तो लाग्दैन आजभोलि, पहिलाभन्दा।
आहा, बाल्यकालमा चाहिँ अलि धेरै नै चञ्चले स्वभावको।
पहिला चाहिँ जे होस् आफ्नो एजमा चाहिँ त्यो आवाज चाहिँ राम्रै थियो र अहिले पनि अब भन्छन् मान्छेहरूले र म होला ठिकै होला जस्तो लाग्छ।
हजुर। हजुर।
तर तपाईँले भने जति त अहिले चाहिँ आवाज एकदमै बिग्रेको जस्तो लाग्छ मलाई।
एकदमै मिठो छ आवाज अझै पनि। हजुर। हुन्छ, यसै सन्दर्भमा फेरि अर्को गजल सुनाउन दिदी।
धन्यवाद छ। अर्को गजल सुनौ।
हस्।
यो चाहिँ अब चन्द्रमाको विषयमा छ है।
अवश्य।
सुन्दर केश फुकाई चन्द्रमा, सुन्दर केश फुकाई चन्द्रमा, हाँस्यो दाग छुपाई चन्द्रमा।
सुन्दर फुकाई चन्द्रमा।
सुन्दर केश छुपाई चन्द्रमा, हाँस्यो दाग छिपाई चन्द्रमा, बेफिक्र घुम्छ बादल त्यो हेर आकाशमा, बेफिक्र घुम्छ बादल त्यो हेर आकाशमा, पर्दा पछाडि लुकाई चन्द्रमा, अनायास हराउँछ बिहानीसँग, अनायास हराउँछ बिहानीसँग, नजर लाजले झुकाई चन्द्रमा, कलम सुन्दर सिर्जना जन्माउँछ, कलम सुन्दर सिर्जना जन्माउँछ, खुसी छ जवानी लुटाई चन्द्रमा, पूर्णिमाको आकाश मेरै हो भन्छ।
चन्द्र। जना जन्माउँछ।
अन्तिम शेर हो यो।
को आकाश मेरै हो भन्छ।
पूर्णिमाको आकाश मेरै हो भन्छ, पूर्णिमाको आकाश मेरै हो भन्छ, तारा हजारौँ दुखाई चन्द्रमा, सुन्दर केश फुकाई चन्द्रमा, हाँस्यो दाग छुपाई चन्द्रमा। धन्यवाद।
यसमा चाहिँ चन्द्रमालाई बढी यो गरेर लेख्नु भएको छ, थोरै बताइदिनु न चन्द्रमा।
हजुर, अब यो चाहिँ कस्तो भनेपछि कतिपय अब धेरैजसो कवि साहित्यकारहरूले चन्द्रमालाई त एउटा सुन्दरताको प्रतीक होइन, यो बिम्ब हो एउटा होइन।
हजुर। सुन्दरता एउटा। हजुर, आफ्नो प्रेमिकालाई पनि चन्द्रमामा उ गर्ने गर्छन्।
अब हजुर, चन्द्रमा र प्रेमिकाको तुलना गर्ने गर्छन् र चन्द्रमा भनेपछि अब त्यो सुन्दर चिजको बयान गर्नु पऱ्यो भने कि फुल कि चन्द्रमा होइन।
हजुर। चन्द्रमा। हजुर।
अब यो पनि मैले यो चन्द्रमा चन्द्रमा भनेर सुन्दरताको बयान गरिरहँदाखेरि आखिर यसमा पनि त दाग छ नि होइन, दाग भए पनि उसँग लुकाउने क्षमता छ नि त।
हजुर। हजुर।
त्यसैले अब सुन्दर मान्छेहरू, सुन्दर व्यक्तिहरू अनि भित्र पनि केही कमी कमजोरी छन् भने त्यो सुन्दरताले चाहिँ उनीहरूको सुन्दरता भन्नाले अब फेसको सुन्दरता मात्रै, यो रूपको सौन्दर्यको मात्रै कुरा भएन कि शरीरको मात्रै भएन, ओभरअल अब आफ्नो सुन्दरतालाई बढायो भने त ती दागहरू पनि छोपिन्छन् नि होइन।
कमजोर हुन्छन्। नै। हजुर। हजुर। हजुर।
अनि अब यो पनि कस्तो बेला लेखेँ खासै याद छैन मलाई होइन।
ए तपाईँ यो साहित्यिक यात्रा त भनिसक्नुभयो, तिमीले ठ्याक्कै तपाईँ चाहिँ कति वर्ष भयो साहित्यिक यात्रामा लाग्नुभयो, कलम चलाउन थाल्नुभयो?
हजुर, अब वर्ष त कलमै चलाएको वर्ष त अब 2046 साल भनेपछि कति भयो होइन, जुग बितिसक्यो।
ए 2046 सालदेखि नै हजुरले कलम चलाउन थाल्नु।
हजुर, कविता लेख्थेँ हजुर। अब त्यति बेलाको मेरो एउटा कविता 6 कक्षामा पढ्दाखेरिको कविताको मलाई धेरै अब ती बेला लेखेका लगभग 80-90 भन्दा बढी कविताहरू त्यो मसँग छैन के।
हजुर।
अब त्यति बेला कपीका पानाहरूमा 5 रुपियाँको कपीमा लेखेका कविता अब कसले राखिदिने होइन, त्यति धेरै महत्त्व पनि भएन।
ए त्यतिखेर बेला है। हजुर।
लेख्यो, स्कुलको कार्यक्रममा सुनायो, तर त्यो कहाँ गयो थाहा भएन होइन।
ए
त्यति बेला चाहिँ मैले 6 कक्षामा पढ्दाखेरि एउटा लेखेको थिएँ,
हजुर।
दुःख नदेखाऊ अमिरका सामु उनीहरूको मुटु ढुङ्गाको हुन्छ, दुःख नदेखाऊ अमिरका सामु उनीहरूको मुटु ढुङ्गाको हुन्छ।
आहा, उनीहरूको मुटु ढुङ्गाको हुन्छ।
त्यसपछि समथिङ के लेखेको थिएँ कि मैले,
आहा, यति मिठो लेख्नु भएको थियो त्यतिखेर पनि कवि।
हजुर त्यो लेखेको थिएँ होइन। अनि 2 लाइन त याद थियो, अहिले फेरि मैले त्यो एक लाइन पनि बिर्सेँ कि, हिजो सम्झाएको थिएँ तपाईँसँग भन्नु पऱ्यो भने सुरुको कविता भन्छु भनेर।
हजुर। आहा।
त्यो मैले अटो छ क्या डायरी मेरो माइतमै त्यहीँ छ बर्दियामै, अनि त्यो डायरीहरूमा एक दुईवटा चाहिँ लेखेको छु कि अगाडिको पेजहरूमा लेख्ने चलन थियो होइन।
हजुर। हजुर।
त्यसमा यो पनि छ कि यो कविता चाहिँ लेखेको थिएँ मैले, यो पनि मैले फर्स्ट भएको थिएँ कि त्यो हजुर त्यति बेलामा।
ए ए त्यतिखेर बेला पनि है दिदी?
र त्यसपछि मैले धेरै नारीको बारेमा होइन, सङ्घर्षको बारेमा, अनि यस्तो गाउँमा नाटकहरू हुन्थ्यो त्यति बेला, अहिलेको जस्तो टेलिभिजन यस्तो थिएन होइन।
हजुर। ए
अब हात हातमा मोबाइल, अहिले त अब कसैलाई पनि त्यो छैन। अब हामीहरू दसैँमा सबजना जम्मा भयो भने नाटक गर्ने, अनि त्यसमा नाटकमा चाहिँ गीत लेख्ने, मैले मेरो काम गीत लेख्ने, कविता लेख्ने हजुर गर्थ्यौँ।
हजुर। ए ए हजुरले आफै गर्नुहुन्थ्यो?
अनि नाटकमा रोल प्ले पनि गर्ने गर्थ्यौँ। अब ती सबै चिजहरू हराए क्या, अहिले कस्तो मिस हुन्छ क्या त्यो चिजहरू। र कस्तो लाग्छ भने मलाई अब हामीसँग क्षमता थियो तर त्यो बेलाको परिवेश होइन, इभन आफ्नै बुवा आमालाई पनि त्यो सुनाउने अनि उहाँहरूले चाहिँ यो ठिक छ राख भन्ने त्यो माहौल थिएन। हामी लुकी लुकी लेख्थ्यौँ, लुकी लुकी सुनाउँथ्यौँ होइन, लाज मान्ने होइन, त्यस्तो थियो।
ए
अनि त्यो गाउँको नाटकहरूमा सुनाउनु पर्यो भने पनि प्रेमिलहरू चाहिँ नसुनाउने, अनि अब अलिकति समाज समसामयिक हो त्यस्तो खालको छ भने चाहिँ सुनाउने, अब त्यो राम्रो भन्ने भयो नि त।
समाजमा यथार्थ। हजुर।
अब प्रेमिल सुनायो भने फेरि त्यसलाई अर्कै हिसाबले हेर्ने होइन, त्यस्तो टाइपको थियो त्यतिखेला।
त्यतिखेर त अलि गाह्रो नै थियो होला अवस्था।
र त्यति बेला अब 46 सालमा जुन जनआन्दोलनको कुराहरू आन्दोलन थियो नि, 46 सालको आन्दोलन, त्यति बेलामा आन्दोलनको विषयमा पनि राजनीतिको विषयमा पनि लेखिएको थियो।
हजुर हजुर। ए
त्यो केही पनि याद छैन, अब छैनन् कि अहिले, धेरै मिस हुन्छ।
ए हजुर।
र अहिले यो पछिल्लो चरण बिचमा म चाहिँ एकदमै यो आफ्नो काम, पढाइ, बच्चा, घर सबैमा एकदम हराएँ कि आफै हराएपछि मैले यो लेख्न पनि सकेन बिचमा।
ए हजुर
र केही वर्ष भयो फेरि मैले कलम चलाउन थालेको। अब यो कलम चलाउन थालेको अहिले पछाडि आएर चाहिँ लगभग 4-5 वर्ष भयो, धेरै भएको छैन।
हजुर। ए 4-5 वर्ष भयो यति।
तर बिचबिचमा अलिअलि लेख्ने, यसो फेसबुकहरूमा पोस्ट गर्ने त त्यो गर्थेँ, तर हुन्छ नि अलिकति द्रुत गतिमा लेखन चाहिँ थिएन।
हजुर हजुर।
अहिले चाहिँ लेखिरहेको छु।
ए यति धेरै कविता गजल लेख्नु भएको छ, अब तपाईँ केही नयाँ कृति निकाल्ने सोचमा हुनुहुन्छ कि कस्तो?
हजुर हजुर, मैले कृति गत वर्ष नै निकाल्ने भनेर मैले सम्पादनको लागि दिएको पनि हो, तर उहाँ यति व्यस्त मान्छेसँग मेरो सम्पर्क भयो होइन, अनि उहाँको व्यस्तताले गर्दाखेरि त्यो काम पुरा भएन।
हजुर हजुर हजुर
अनि बिचमा चाहिँ मैले ठिक छ होल्ड गरौँ अहिलेलाई, अनि अब पछि पछि मैले राम्रो राम्रो लेख्दै आएँ कि गजल सङ्ग्रह निकाल्न खोजेको।
हजुर। ए हजुर
अनि त्यसपछि मलाई के लाग्यो भने अलिकति होल्ड गऱ्यो भने राम्रो कृति निस्किन्छ भनेर, अनि उहाँलाई भने ठिक छ हजुरलाई पनि अहिले टाइम छैन, म पनि अब अलि राम्रो लेखिरहेको छु, अब अर्को नयाँ वर्ष लाग्यो भने गरौँला भनेर अनि होल्ड गऱ्यौँ हामीले।
हजुर हजुर हजुर। ए
अब सम्भवतः माघ फागुनसम्म एउटा कृति गजल सङ्ग्रह प्रकाशन हुन्छ होला मेरो।
हजुर। ए हुन्छ, हामी आतुर छौँ तपाईँको कृति गजल सङ्ग्रह हेर्न सुन्नका लागि।
हजुर हजुर, धन्यवाद धन्यवाद।
प्रेम र जीवनलाई यहाँले कसरी लिनुहुन्छ? विवाह अघि जसरी प्रेमको परिकल्पना गरिन्छ नि, अनि पछिसम्म कायम राख्न सकिन्छ कि सकिँदैन चाहिँ?
अब यो प्रेम भन्ने कुरालाई त अब आफ्नो आफ्नो परिभाषा हुन्छ होइन। अब प्रेम भनेपछि अब कपालको प्रेमलाई मात्रै होइन, अथवा साथीको प्रेमलाई मात्रै भन्दा पनि अब कसरी हेर्ने त प्रेमलाई होइन भन्ने कुरा हुन्छ।
हजुर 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 हजुर
र अब त्यो प्रेम पनि एज अनुसार होइन, बचपनमा हाम्रो बुवा आमासँग धेरै प्रेम हुन्छ होइन, बुवासँग भन्दा पनि हाम्रो जमानामा आमासँग बढी प्रेम, किनभने उहाँले धेरै केयर गर्ने, सबै चिज उहाँले गर्ने।
हजुर। गरिने प्रेम। हजुर हजुर
बिस्तारै त्यो प्रेम चेन्ज हुँदै साथीभाइसँग, अनि त्यसपछि चाहिँ अब टिनेजमा गएर अब एउटा मेलको फिमेलसँग भनौँ बोइज र गर्ल्सको त्यो खालको एट्र्याक्सन प्लस अब दुइटै त्यस्तो खालको प्रेम हुन्छ भने चाहिँ अब बिस्तारै गएर त्यो प्रेम पनि अलि फरक खालको, अलि म्याच्योर्ड खालको हुँदै जान्छ।
हजुर। गर्ल्सको। हजुर हजुर हजुर।
र अब मेरो त अब एरेन्ज म्यारिज भएको हुनाले अब प्रेम पछि र प्रेम अगाडिको के अरे बिहे अगाडि र पछाडिको प्रेमको बारेमा त्यति धेरै मलाई अनुभव छैन।
ए हजुर
तर अब प्रेम त बिहा गरिसकेर पनि हुन्छ नि, नहुने कुरा त छैन होइन। प्रेम त अब सधैँ यो चलिरहन्छ, कहिले कोही साथीसँग कसैको व्यक्तित्वसँग प्रेम हुन्छ होइन, कसैको आवाजसँग प्रेम हुन्छ, कसैका कृतिसँग प्रेम हुन्छ होइन।
हजुर हजुर हजुर। त्यो हुन्छ। प्रेमको परिभाषा धेरै छन्।
त्यो त अब अथाह छ, अब मान्छेले कसरी लिने त्यो चिजलाई होइन।
हजुर
अब मेरो बिहा भयो, अब मेरो प्रेमै हुन्न भन्ने पनि छैन क्या, मलाई त्यस्तो लाग्छ क्या होइन।
हजुर हजुर
अब त्यो प्रेम कस्तो त होइन, त्यो भित्र गरिने व्यवहार कस्ता होइन, अब त्यसको दायरा के भन्ने कुरा त्यो आफ्नो पाटो भयो।
हजुर हजुर।
तर प्रेम त त्यो निरन्तर चलिरहने प्रक्रिया हो, त्यो हामी जहिलेसम्म जिन्दा हुन्छौँ तहिलेसम्म प्रेम हुन्छ।
त्यतैसम्म हुन्छ। यसै सन्दर्भमा अर्को एउटा मिठो गजल सुनाउन दिदी।
सुनौँ होइन, अब प्रेमकै कुरा गरिरहेको थियौँ, अब त्यस्तै
हजुर, प्रेमिल नै सुनाउँदै।
यहाँ बिहानी याद लिएर आउँछ, यहाँ बिहानी याद लिएर आउँछ, लाग्छ साँझ पनि यादै पिएर आउँछ।
आहा, अनि लिएर आउँछ। आहा
यहाँ बिहानी याद लिएर आउँछ, लाग्छ साँझ पनि यादै पिएर आउँछ। आँखा बन्द गरी भुल्न खोज्यो कसैलाई, आँखा बन्द गरी भुल्न खोज्यो कसैलाई, पवनसँग सुगन्ध फिजिएर आउँछ।
आहा, आँखा बन्द गरी।
जुन झैँ शीतल र सौम्य उसको स्पर्श, जुन झैँ शीतल र सौम्य उसको स्पर्श, ग्रीष्मको पवन पनि चिसिएर आउँछ।
आहा
भेटिँदा गोधुलीमा हाँसेका अधरहरू, भेटिँदा गोधुलीमा हाँसेका अधरहरू, जिन्दगी फुलमा सजिएर आउँछ।
आहा, भेटिँदा दरहरू। आहा
अन्तिम शेरमा छु। अटाएर छातीमा ढुकढुकीको समीप, अटाएर छातीमा ढुकढुकीको समीप, हृदयमा श्रृङ्गार रस लतपतिएर आउँछ।
आहा
यहाँ बिहानी यो याद लिएर आउँछ, लाग्छ साँझ पनि यादै पिएर आउँछ।
आहा, बिहानी याद लिएर आउँछ। एकदमै मिठो। यो कसरी, यसको बारेमा थोरै बताइदिनु न।
अब कस्तो हुन्छ भनेपछि एक्लै हुँदाखेरि लेखेको हो खास यो होइन।
हजुर।
अब जब घरमा एक्लै भइन्छ अब अथवा कतै बाहिर गएको बेलामा एक्लै, म खास यो कार्यक्रमको बेलामा होटलहरूमा एक्लै बस्नुपर्छ नि, अनि त्यति बेलामा धेरै जसो गजल मेरा गाडीमा सफर गर्दाखेरि, लामो सफर पब्लिक ट्राभल हुन्छ नि, अब पर्सनल आफ्नो प्राइभेट अफिसको गाडीमा त अरू टिमहरू पनि हुन्छन्, गफगाफ हुन्छ, खासै लेखिँदैन, उनीहरू गफ गरेर आउँछन्, आफू लेख्ने कुरा पनि हुँदैन।
ए जब हजुर। ए हजुर हजुर। ए हजुर हजुर हजुर।
तर पब्लिक भेहिकलमा जब म ट्राभल गर्छु लङ, अब पहाडतिर जानु पर्यो भने चाहिँ मैले दुई तिनवटा गजल लेख्छु कि बाटोमै होइन।
ए बाटोमा है
म यसो झ्यालतिर बसेर अनि आउँछ दिमागमा सोचिराखेको हुन्छु होइन। अनि त्यसपछि बेलुका पनि अब एक्लै बस्नुपर्छ नि त, अनि त्यति बेलामा चाहिँ अब छोराछोरीको याद, अब घरको याद होइन, आफ्ना मान्छेहरूको याद, अब धेरै कुराहरू।
हजुर। याद। हजुर हजुर।
अनि त्यसपछि अनि यो लेखेको हुँ कि मैले, त्यो मलाई याद छ यसको चाहिँ।
ल, महिला साहित्यकार अथवा गजलकारहरूलाई अवसर बढी छ कि चुनौती अहिलेको सन्दर्भमा थोरै बताइदिनु न।
अब दुइटै लिन सक्नेलाई अवसर पनि छ होइन, किनभनेपछि अब सबैतिर ल महिलालाई ग्राह्यता एउटा होइन, सबै चिजहरूमा प्रोत्साहन गर्ने, अब कानुनदेखि लिएर व्यवहारमा पनि ल गरौँ भन्ने कुराहरू छ।
हजुर हजुर
अब त्यसमा गर्न सकिहाल्यो आफूले भनेपछि चाहिँ अवसर पनि छ।
हजुर
पहिला जस्तो अब त्यति धेरै बायस छैनन् मान्छेहरू होइन, सबैलाई समेटेर लगाउँ, इन्क्लुसिभको कुरा छ, जेन्डरको कुरा छ होइन।
हजुर हजुर
अब तर चुनौती भनौँ भने अब बाहिर निस्किँदाखेरि अब हाम्रो समाज त अब पितृसत्तात्मक समाज हो नि त होइन, जति जे भने पनि पुरुषको सत्ता त अझै पनि छ नि बागडोर होइन, सत्ता त पुरुषकै हातमा छ र पुरुषको भन्दा पनि पितृसत्तात्मक सोचको होइन, चाहे त्यो महिलाले शासन गरोस् तर सोच त फेरि पितृसत्तात्मक छ नि त।
हजुर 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 हजुर। प्रतिशतात्मक। हजुर हजुर
त्यो सोचले गर्दाखेरि चाहिँ अब बाहिर निस्केपछि साहित्य होस्, चाहे समाजमा होस्, चाहे राजनीतिमा होस् होइन, जुनसुकै क्षेत्रमा पनि महिलालाई चुनौती पनि छ होइन।
हजुर
हेर्ने दृष्टिकोण हो, अनि उनका विचारहरूलाई गर्ने अब एउटा टोकनको रूपमा होइन, उहाँलाई उपस्थितिको रूपमा बोलाउने कुरामा त एकदम छ, तर साँच्चै उहाँहरूका विचारहरूलाई समेट्ने, निर्णय तहसम्म पुगाउने र उहाँहरूलाई लिड गर्न दिने होइन, यस्तो चिजहरूमा चाहिँ फेरि हामी देख्छौँ कि अलिकति कता कता बायसनेस देखिन्छ, गाह्रो नै छ।
हजुर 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 हजुर। समेट्ने भनेर हो भने चाहिँ हजुर हजुर। अलि गाह्रो नै छ भनेर।
अब धेरै खालको चुनौतीहरू छ।
हुन्छ दिदी, यसै सन्दर्भमा फेरि अर्को एउटा मिठो गजल सुनाउन दिदी।
हजुर, हिजो मात्रै लेखेको थिएँ तपाईँको कार्यक्रममा आउने, एउटा त नयाँ सुनाउनु पर्यो भनेर होइन।
हुन्छ दिदी।
कति घात कति सम्झौता भयो रहरसँग, कति घात कति सम्झौता भयो रहरसँग, दुनियाँ हेर्दैछ सपनाहरू ढलेको घरसँग।
आहा कति घात। आहा हुन्छ नि।
कति घात कति सम्झौता भयो रहरसँग, दुनियाँ हेर्दैछ सपनाहरू ढलेको घरसँग, बस्तीहरू सारा चिहान हुँदा पनि सहरमा, बस्तीहरू सारा चिहान हुँदा पनि सहरमा, बस्तीहरू सारा चिहान हुँदा पनि सहरमा, मुर्दाहरू बेखबर देखिन्छन् खबरसँग, मुर्दाहरू बेखबर देखिन्छन् खबरसँग, सन्तुलन गुम्दा उसकै छातीमा अटाउनु पर्छ, सन्तुलन गुम्दा उसकै छातीमा अटाउनु पर्छ, सन्तुलन गुम्दा उसकै छातीमा अटाउनु पर्छ, नदीले दुश्मनी नगरे हुन्छ बगरसँग, नदीले दुश्मनी नगरे हुन्छ बगरसँग, सायद कमजोर भएछन् अचेल पीडाहरू,
मुर्दाहरू। आहा आहा नदीले सुनि नगरे हुन्छ। आहा आहा
सायद कमजोर भएछन् अचेल पीडाहरू, सायद कमजोर भएछन् अचेल पीडाहरू, न आँसु छ आँखामा न दुःख अधरसँग, सायद कमजोर भएछन् अचेल पीडाहरू, न आँसु छ आँखामा न दुःख अधरसँग, सोच्दैछु के गल्ती गरेछ कहाँनिर चुकेछ ऊ, सोच्दैछु के गल्ती गरेछ कहाँनिर चुकेछ ऊ, सोच्दैछु के गल्ती गरेछ कहाँनिर चुकेछ ऊ, जुदाउन सक्दैन किन नजरहरू नजरसँग, जुदाउन सक्दैन किन नजरहरू नजरसँग।
भएछन् पीडाहरू। आहा त्यही छ। आहा
अन्तिम शेरमा छु। अँध्यारोले फुर्ती नगर्दा हुन्छ सकिनु पर्नेछ, अँध्यारोले फुर्ती नगर्दा हुन्छ सकिनु पर्नेछ, अँध्यारोले फुर्ती नगर्दा हुन्छ सकिनु पर्नेछ, यति त खुबी छ नि उषाको प्रहरसँग, यति त खुबी छ नि उषाको प्रहरसँग, कति घात कति सम्झौता भयो रहरसँग, दुनियाँ हेर्दैछ सपनाहरू ढलेको घरसँग।
आहा अँध्यारोले। आहा को प्रहरसँग।
धन्यवाद।
आहा एकदमै मार्मिक गजल सुनाउनु भयो।
हजुर, धन्यवाद।
यो चाहिँ यसको बारेमा थोरै बताइदिनु, रहरहरू जब मार्नुपर्ने अवस्था
यो चाहिँ खास गरेर अब अहिले हाम्रो बाढी ले जुन राजधानी लगायतका ठाउँहरूमा बाढी पहिरोहरूको प्रकोप छ नि, अनि त्योहरू हेरिराखेको थिएँ मैले मोबाइलमा।
पहिरो। हजुर हजुर
अनि त्यसपछि मान्छेले यो घर अब 5 तला 6 तला घरहरू ड्याङ्ग ड्याङ्ग नदीमा गएको छ होइन, अनि त्यसपछि मान्छेहरू त्यस्तै छ।
हजुर एकदमै।
अनि ए मान्छेहरूले यो घर बनाउनलाई वर्षौँ सपना देखे होलान् होइन, बनाए होलान्, रहर थियो होला कति चिजहरू होइन, कति आफ्नो इच्छा आकाङ्क्षालाई मारेर होइन, खान मन लागेको चिज नखाएर होइन, धेरै कुराहरू भयो होला, तर आखिर त्यो बगेर गयो नि त भन्ने खालको के आयो।
रहर। हजुर। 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 के ए एकदमै मार्मिक गजल।
अनि त्यसरी चाहिँ लेखेँ। अब केही शेरहरू चाहिँ फेरि अलिकति फरक।
ए एकदमै मार्मिक गजल।
हजुर, धन्यवाद।
साहित्य कतिको पढ्नुहुन्छ हजुरले? लेख्नलाई पढ्नु कति आवश्यक छ साहित्य?
अब यो लेख्नलाई त अध्ययन धेरै आवश्यक छ होइन। अब अध्ययन नगरिकन, त्यो ठाउँ नपुगिकन, नहेरिकन, नपढिकन, नसुनिकन अनि त्यो त लेख्नै सकिँदैन होइन।
हजुर। वातावरण पनि त्यस्तै चाहियो। हजुर।
लेख्नको लागि त पढ्न जरुरी छ।
हजुर।
अब कतिपय कुरा जीवनमा आफसे आफ व्यवहारले होइन, आफ्नो परिवेशले पढाउँछ, कतिपय कुरा चाहिँ पुस्तकहरूमा अध्ययन गर्नुपर्छ।
हजुर। हजुर।
अब लेख्नको लागि पढ्न अझ डबल पर्छ होइन, 2 गुणा 3 गुणा पर्छ।
बढी अध्ययन गर्नुपर्छ है, वातावरण पनि त्यस्तै।
हजुर, वातावरण पनि त्यस्तै चाहिन्छ होइन, नपढेर त लेख्न सकिँदैन।
हजुर।
तर अब मेरो कुरा गर्नुहुन्छ भने अब पढ्न अत्यन्तै सोख हो, तर अब धेरै चिजहरूबाट टाइम निकालेर होइन अनि पढ्छु।
हजुर। हजुर। हजुर।
त्यति धेरै अब नसके पनि जे होस् इन्जोय गर्छु पढ्न पनि।
हजुर। ए अध्ययन बढी गर्नुहुन्छ।
बढी त गर्न सकेको छैन तर गर्छु, पढ्छु, पढ्न मन लाग्छ, रुचि लाग्छ।
हामी हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अन्तिममा तपाईँको एउटा कविता सुनौ कि गजल दिदी?
यो चाहिँ सरकारलाई प्रश्न छ होइन, सरकार कसरी गरौँ दीपावली होइन, अनि सरकार कसरी गरौँ दीपावली, कसरी जलाउँ दीपकहरू, सरकार कसरी गरौँ दीपावली, कसरी जलाउँ दीपकहरू, संविधानका लागि लड्ने र मर्नेहरू केवल श्वास फेरिरहेछन्, कुनै रहर छैन, अझ कति त सडकमै छन्, घर छैन।
हजुर। ओहो।
सरकार कसरी गरौँ दीपावली, कसरी जलाउँ दीपकहरू, संविधानका लागि लड्ने र मर्नेहरू केवल श्वास फेरिरहेछन्, कुनै रहर छैन, अझ कति त सडकमै छन्, घर छैन। एक गाँसको निम्ति बाजेले पहाड छोडे, एक गाँसको निम्ति बाजेले पहाड छोडे, त्यही गाँसको निम्ति बाले गाउँ छोडे, आज छोरा नातिले देश छोड्दैछन्, यहाँ मलामी छैन मुर्दा जलाउन, यहाँ मलामी छैन मुर्दा जलाउन, भन्दैछौ तिमी दीपावली मनाउन। सरकार कसरी गरौँ दीपावली, कसरी जलाउँ दीपकहरू। तिमीले कोरेको सुन्दर संविधानले पनि, तिमीले कोरेको सुन्दर संविधानले पनि सकेन निर्मला र भागरथीको आवाज बोक्न, तिमीले कोरेको सुन्दर संविधानले पनि सकेन निर्मला र भागरथीको आवाज बोक्न, नसकिरहेछ युवाहरू पलायन हुनबाट रोक्न, यहाँ व्यवस्था बदलियो अवस्था उस्तै छ, यहाँ व्यवस्था बदलियो अवस्था उस्तै छ, जनताको नियति पहिले जस्तै छ, सरकार कसरी गरौँ दीपावली, कसरी जलाउँ दीपकहरू। कतै अस्पतालहरू छन् डाक्टर छैन, कतै अस्पतालहरू छन् डाक्टर छैन, विद्यालयहरू छन् गतिला मास्टर छैनन्, सडकमा भौतारी रहेछन् भोका पेटहरू, सडकमा भौतारी रहेछन् भोका पेटहरू, सुनसान बस्ती अनि बाँझा खेतहरू, समानताको नाममा अझै विभेदहरू छ, सरकार कसरी गरौँ दीपावली, कसरी जलाउँ दीपकहरू।
आहा, एकदमै।
त्यसैले माफ गर यहाँ कुनै दिवस हुने छैन, त्यसैले माफ गर यहाँ कुनै दिवस हुने छैन, अब फेरि तिम्रा नाराले हृदय छुने छैन।
त्यसैले
त्यसैले माफ गर यहाँ कुनै दिवस हुने छैन, अब फेरि तिम्रा नाराले हृदय छुने छैन, तिमीले झुकाउन भनेर झन्डा झुकाउलान् कोही, तिमीले झुकाउन भनेर झन्डा झुकाउलान् कोही, तर भोका जनताको हृदय कहिले झुक्ने छैन, जबसम्म तिम्रा कानसम्म आवाज पुग्ने छैन। सरकार कसरी गरौँ दीपावली, कसरी जलाउँ दीपकहरू। धन्यवाद।
एकदमै मार्मिक कविता सुनाउनु भयो। देशको अवस्था, अहिलेको युवाहरू विदेशी हुनुपर्नेको अवस्था अनि देशमा हाम्रो छोरी चेलीबेटीहरू बलात्कृत भइरहेको अवस्थालाई समेटेर र देशको अहिले समस्त परिवेशलाई समेटेर लेख्नुभएको एकदमै मार्मिक कविता।
हजुर,
यो कविता लेख्दाखेरि चाहिँ समस्त हजुर।
धन्यवाद भाइ। संविधान दिवसकै दिनमा लेखेको थिएँ, तर मैले फेरि अब जति राम्रो मैले जति मेरो मनमा आएको थियो नि भावहरू, त्यस्तो राम्रो शब्दहरू बनाउन सकेन क्या।
हजुर।
अनि यत्तिकै मैले प्राइभेट सेयर पनि गरेको थिएन, आज फर्स्ट टाइम सेयर गरेँ।
अवश्य, यति मिठो मार्मिक कविता छ।
हजुर हजुर।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा एउटा फेरि अर्को गजल सुनाउन दिए।
यो अलि फरक परिवेशमा लेखेको गजल हो होइन, अलिक फरक छ। फोहोरको सौगात गुहे किराहरू भनेको गोब्रे किरा त चिनिन्छ नि होइन।
हजुर हजुर।
फोहोरको सौगात गुहे किराहरू बटुल्छन् दिनरात गुहे किराहरू, थोरै जमिन छोडेका के थिए बिर्सिन्छन् औकात गुहे किराहरू।
अह।
थोरै जमिन छोडेका के थिए बिर्सिन्छन् औकात गुहे किराहरू, झिँगाहरूले ताली बजाउँदैमा, झिँगाहरूले ताली बजाउँदैमा, झिँगाहरूले ताली बजाउँदैमा हुँदैनन् प्रख्यात गुहे किराहरू।
अह।
दुर्गन्ध रुचाउँछन् त्यतै रमाउँछन्, दुर्गन्ध रुचाउँछन् त्यतै रमाउँछन्, बुझ्दैनन् फुलका बात गुहे किराहरू। अन्तिम शेरमा छु। भुनभुन गर्दैमा माहुरी हुँदैनन्, भुनभुन गर्दैमा माहुरी हुँदैनन्, किराका ती जमात गुहे किराहरू, फोहोरको सौगात गुहे किराहरू, बटुल्छन् दिनरात गुहे किराहरू।
गर्दैमा माहुरी हुँदैनन्।
धन्यवाद। यो अलि
कसलाई समेटेर यो गजल लेख्नु भएको हजुरले?
यो चाहिँ अब कहिलेकाहीँ हामीले कस्तो हुन्छ भने कोही व्यक्तिलाई देखेर होइन, कोही यो त पढे लेखेको छ, अब यो एकदमै राम्रो मान्छे छ होइन, एउटा इमेज बनाएको हुन्छौँ क्या उसको बारेमा होइन, एकदमै धेरै राम्रो प्रभावित भएका हुन्छौँ।
हजुर। हजुर। हजुर।
अनि अचानक त्यो व्यवहार गर्दै जाँदाखेरि ती मान्छेहरूका व्यवहारहरू र तिनीहरूको जुन बाहिर देखिने आवरण एकदम टोटल्ली डिफ्रेन्ट हुन्छ क्या होइन, त्यो हामीले त्यो सोचेको पनि हुँदैनौँ।
हजुर। हजुर।
अनि त्यस्तै त्यस्तै भाव आएर लेखेको त्यही हो।
ए, त्यसैलाई समेटेर गजलमा उतार्नुभयो।
हजुर, त्यस्तै त्यस्तै, हजुर, त्यस्तै त्यस्तै भावहरू आएर मान्छे किन देख्दाखेरि र भोग्दाखेरि अथवा हेर्दाखेरि र त्यो व्यवहार गर्दाखेरि चाहिँ फरक हुन्छ नि त होइन।
हजुर।
हामीले सोचे जस्तो किन छैनन् मान्छेहरू भन्ने आउँछ कि, आयो कहिलेकाहीँ, अनि त्यो लेखेको।
हजुर।
धन्यवाद।
हजुर। हामी अन्तिममा पनि छौँ।
भाइले अर्को कुन चाहिँ भन्नुभयो त्यस। गन्तव्य तय गर्ने कोही अर्कै छ, गन्तव्य तय गर्ने कोही अर्कै छ, जीवनमा श्वास भर्ने कोही अर्कै छ।
अर्कै छ। अर्कै छ।
गन्तव्य तय गर्ने कोही अर्कै छ, जीवनमा श्वास भर्ने कोही अर्कै छ, पोखिन्छ जो सुवास उद्यानमा, पोखिन्छ जो सुवास उद्यानमा, फुलमा सुगन्ध छर्ने कोही अर्कै छ।
पोखिन्छ। फुलमा।
पोखिन्छ जो सुवास उद्यानमा, फुलमा सुगन्ध छर्ने कोही अर्कै छ, मर्यो भन्छन् मुर्दालाई चिहानमा, मर्यो भन्छन् मुर्दालाई चिहानमा, मर्यो भन्छन् मुर्दालाई चिहानमा, यहाँ असलमा मर्ने कोही अर्कै छ, यहाँ असलमा मर्ने कोही अर्कै छ।
मर्यो भन्छन् मुर्दालाई।
आँसु त केवल बाहक हो हृदयको, आँसु त केवल बाहक हो हृदयको, नयन भिजाएर झर्ने कोही अर्कै छ।
हृदयको।
आँसु त केवल बाहक हो हृदयको, नयन भिजाएर झर्ने कोही अर्कै छ।
छ।
अन्तिम शेरमा छु। भमरा बदनाम छ फुलका लागि, भमरा त्यो बदनाम छ फुलका लागि, भमरा त्यो बदनाम छ फुलका लागि, फुललाई मनपर्ने कोही अर्कै छ, गन्तव्य तय गर्ने कोही अर्कै छ, जीवनमा श्वास भर्ने कोही अर्कै छ।
भमरा नाम छ।
धन्यवाद।
फुललाई मनपर्ने कोही अर्कै छ।
धन्यवाद।
कसरी?
अब यो पनि अब हामीले भन्छौँ नि, यसले यस्तो गरिदिएन, यसले भनिदिएन, यो म जस्तो, यसले मैले सोचेको जस्तो गरिदिएको भए त हाम्रो सम्बन्ध राम्रो हुन्थ्यो होइन भनेर सधैँ अर्कालाई दोष लगाउने होइन, कहिले आफ्नो भाग्यलाई दोष लगाउने, कहिले व्यक्तिलाई दोष लगाउने गर्छौँ नि सम्बन्धहरूमा पनि।
हजुर। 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 हजुर।
तर वास्तवमा यो चिजहरू चाहिँ हुनु हुन्छ क्या, त्यो हुनै पर्ने हुन्छ, त्यसले पनि केही सिकाएर जान्छ होइन।
हजुर। हजुर।
र एउटा यस्तो शक्ति छ जस्तो लाग्छ कि मलाई, त्यो शक्तिले चाहिँ हामीलाई चलाइरहेछ जस्तो लाग्छ क्या। हुनलाई यो आध्यात्मिक कुरा जे होस्, अब कस्तो भने यो कसैले भगवान् भन्लान्, कसैले चाहिँ अदृश्य शक्ति भन्लान्, कसैले अनेक नाम भन्लान् होइन, अल्लाह भन्लान्, जिसस भन्लान्, जे भन्लान्, तर एउटा शक्ति छ दुनियाँमा होइन, त्यो शक्तिले चलाइरहेछ हामीलाई जस्तो लाग्छ क्या मलाई, अनि त्यही भएर लेखेको।
भाग्य कोर्ने कोही अर्कै छ जस्तो। हजुर। हजुर। हजुर।
धन्यवाद।
ए, त्यसै सन्दर्भमा लेखिएको गजल।
हजुर हजुर।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। मैले सोध्न भुलेको र तपाईँले भन्न चाहेको केही कुराहरू छन् कि?
ए धन्यवाद। त्यस्तो त केही छैन, तर मेरो चाहिँ अब गजल यात्राको अलि एकदम रमाइलो छ क्या गजल।
हजुर। हजुर।
मैले सुरु सुरुमा कविता लेख्ने होइन, कविता लेखेको त वर्षौँ भइसक्यो, अब त्यो 46 साल भनेपछि त धेरै वर्ष भइसक्यो।
हजुर। 46 सालदेखि नै लेख्न थाल्नुभयो भन्नुभयो।
अब हुनलाई कतिपय कृति मसँग छैनन्,
हजुर। हजुर।
तर गजल चाहिँ मैले चाहिँ कविता लेख्ने गजल भन्ने गर्दो रहेछु क्या। अनि गजल भन्ने त धेरै पछि आएको हो नि त होइन, अनि हामीले सुनेको त धेरै पछाडि।
ए हजुर।
अनि यो गजल कविता लेख्ने अनि गजल भन्ने गर्दो रहेछु आफूले।
हजुर।
पछि मैले जब 2 वर्ष अगाडि यही भदौ असोजको महिनामा लम्कीमा एउटा कार्यक्रम थियो, अनि हेमन्ती जोशी, साहित्यकार हेमन्ती जोशी दिजु र श्रेष्ठ प्रिया पत्थर दिजुले मलाई पनि त्यो कार्यक्रममा लैजानुभयो।
हजुर। हजुर।
मैले चाहिँ रहर गरेको हुँदाखेरि अनि जाँदाखेरि चाहिँ अनि त्यहाँ चाहिँ एकदम 101 गजलहरू वाचन भए होइन।
हजुर।
अनि मनोज खड्का मिलनको भो हेर्न सकिन यी आँखाहरूले बन्दुक बोकेको परेवाहरूले भन्ने गजल सुने क्या मैले, अर्कै बहिनीले वाचन गर्नु थियो, म एकदम राम्रो लाग्यो।
हजुर।
पछि मैले एउटा लेखेर अनि पोस्ट गरेँ गजल भनेर, तर त्यहाँ काफियाहरू रहेनछ। मलाई त्यो काफिया रदीफ अब त्यो मकता केही पनि थाहा थिएन, अन्धाधुन्द थियो क्या गजल भनेपछि कवितैलाई गजल भन्ने, दुई दुई लाइन लेख्यो भने गजल, अनि 4 लाइन 5 लाइन 6 लाइन लेख्यो भने कविता होइन।
कविता।
त्यस्तो खालको सोच के मेरो 2 वर्ष अगाडि मात्रै होइन।
ए।
पछि अनि दिजुले, प्रिया पत्थर दिजुले कमेन्ट गर्नुभयो, यो चाहिँ एकदम राम्रो भाव छ, गजल चाहिँ भएन, काफिया भएन भन्नुभयो।
हजुर।
अनि यो के रहेछ काफिया भनेको मैले सर्च गरेँ, अनि मैले how to right गजल भनेर सर्च गरेँ कि गुगलमा सर्च गरेर अनि टक्क मैले काफिया रदीफ मकता मैले हेरेँ, अध्ययन गरेँ होइन।
गुगलमा। हजुर।
त्यसपछि मैले चाहिँ मनोज भाइसँग मेरो कुरा भइरहन्छ, अहिले पनि सहयोग गर्नुहुन्छ, अनि हेमन्ती दिजुहरू लगायत अब प्रिया दिजु सबैजनासँग यो मिलेको मिलेन यस्तो गर्दा गर्दा अनि त्यसपछि मैले चाहिँ लेख्दै गएँ, पोस्ट गर्दै गएँ।
हजुर। हजुर। हजुर।
सुरु सुरुमा पोस्ट नगर्नुहोस् पनि भन्थे मान्छेहरूले, तर मलाई त सिक्नु थियो नि त होइन।
ए।
अब मैले पोस्ट नगरेपछि तपाईँले कसरी हेर्ने, कसरी फिडब्याक दिने।
हजुर हजुर। अब कसरी भन्ने?
अनि त्यो गर्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ त्यो पोस्ट गर्दाखेरि अर्कै आनन्द आउने क्या, फेरि जसले जे भनोस् होइन, मलाई चाहिँ अर्कै खालको आनन्द आउने।
ए।
अनि कतिपयले त्यो मेसेन्जरमा कमेन्ट गर्नुहुन्थ्यो यो चाहिँ मिलेन भनेर, अनि मैले राम्रो लेखेँ भन्नुहुन्छ तपाईँ।
ए हजुर हजुर।
अनि अहिले हेमन्ती दिजुहरू भन्नुहुन्छ 101 गजलकारहरूलाई पछाडि छोडिसक्यो बहिनी भन्नुहुन्छ क्या।
ए।
अनि मलाई खुसी लाग्छ। अनि उहाँहरू सबैजनाको साथ सहयोग, भाइहरू अब अभि भाइ भयो होइन, समीर भाइहरू भयो, सबैजना, अब यहाँ सबैको नाम लिएर साध्य पनि छैन, यो सबै अब सत्या बहिनीहरू लगायत सबैजनाले एकदम सहयोग गर्नुहुन्छ उहाँहरूका कार्यक्रम जाने।
हजुर। हजुर। हजुर।
अनि यस्तै सुन्दा सुनाउँदा मेरो लागि त अब भाइ बहिनीहरू नै यो गजलको गुरु भन्दा नि हुन्छ क्या, त्यस्तो टाइपको भयो।
हजुर। हजुर।
त्यही भएर यो चाहिँ एकदम नयाँ भर्खर सुरु गरे हो, मैले सिक्दैछु र मन पराइदिनुहुन्छ, खुसी लाग्छ।
हजुर।
त्यही हो मैले अब हजुरले सोध्न बिर्सिएको भनेको।
हजुर।
अब अरू त अब तपाईँले यहाँसम्म बोलाइदिनु भयो होइन।
हजुर।
अब रेडियो केएमसी होइन, जुन तपाईँहरूले गर्नुभएको छ यो कार्यक्रम होइन, एकदम राम्रो लाग्छ, म हेर्छु।
हजुर। हजुर।
योभन्दा अगाडिका एपिसोडहरू, यो गजल मात्रै होइन अरू कार्यक्रमहरू पनि तपाईँहरूको मैले हेर्ने गर्छु। कति ठाउँमा कमेन्ट गरिन्छ, कति ठाउँमा चाहिँ गरेको हुँदैन होइन, धेरै जसो ठाउँमा चाहिँ मैले कमेन्ट पनि गर्छु होइन।
हजुर। हजुर।
यस्तो तपाईँहरू जस्तो युवाहरू होइन, तपाईँहरू जस्तो एजको मान्छेहरूले साहित्यमा सिर्जनामा आफ्नो इनर्जी खर्च गर्नु भनेको एउटा कुलतमा फस्ने एकदम त्यस्तो खालको उमेर समूह हो क्या यो होइन।
हजुर। हजुर। हजुर एकदमै।
अनि त्यो उमेर समूहमा तपाईँहरूले यसरी 10+2 अथवा स्कुल पढ्ने कलेज पढ्ने केटाहरू केटीहरू होइन, अब सबैजनालाई जम्मा गरेर यो खालको कार्यक्रम गर्दाखेरि त्यो इनर्जी त्यो फिलिङ आउँछ नि होइन, त्यो स्वाभाविक रूपमा त्यो नेचुरल हो क्या।
हजुर हजुर अवश्य आइहाल्छ यो। हजुर।
एट्र्याक्सन पनि नेचुरल हो, प्रेम पनि नेचुरल हो।
नेचुरल हो।
त्यो तपाईँले गर्दिनँ भनेर जति तपाईँ बाहिर गर्नुहोस् त्यो हुन्छ, तर त्यो प्रेमलाई त्यो एट्र्याक्सनलाई कसरी कहाँ पोख्ने भन्ने कुराको सिप नहुनाले होइन, अनि त्यो गाइडेन्स नहुनाले बालबालिकाहरू के हुन्छन् भने चाहिँ बिग्रिन्छन् होइन, टिनेजमा विशेष गरेर।
हुन्छ। बस। हजुर। हजुर। हजुर।
यो तपाईँहरूले गरेको यो कन्ट्रिब्युसन चाहिँ एकदम ठुलो छ क्या, किनभने यसरी भाइ बहिनीहरू यसरी यस्तो सिर्जनामा लागिसकेपछि अरू कुलतमा लाग्नु, यो पनि एक किसिमको लत हो क्या, कुलत त होइन तर लत हो होइन।
हजुर। ल त। हजुर।
यो लत लगाइदियो भने चाहिँ अरू कुलतहरू लाग्दैनन् क्या।
हजुर।
त्यही भएर म चाहिँ एकदम तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु र एकदम शुभकामना दिन चाहन्छु।
हुन्छ।
सकेसम्म तपाईँहरू बाहिर गए पनि केही सिक्न जानुहोस् होइन।
हजुर।
अरू युवाहरूलाई पनि तपाईँहरूको यो कार्यक्रम मार्फत म सन्देश के दिन चाहन्छु भने अब बाध्यता छ, व्यवस्था छ, बाहिर जानुहोस्, पढ्न जानुहोस्, सिक्न जानुहोस्, तर हामी जन्मिसकेपछि यो जन्मेको भूमिलाई चाहिँ केही गर्नुपर्छ।
हजुर।
यो आदर्श जस्तो लाग्ला होइन, तर पनि आफ्नो तर्फबाट दिन सक्ने चिजहरू दिनुपर्छ र आफ्नो खुसीभन्दा ठुलो त्यो अर्को खुसी छैन क्या होइन।
केही न केही दिनुपर्छ। हजुर। हजुर।
जस्तै नेपालमा बसेर बुवा आमासँग बसेर परिवारसँग बसेर जब हामीले त्यहाँ खोज्छौँ नि खुसी, त्यो खुसी जस्तो बाहिर पनि छैन, पैसामा पनि छैन, केहीमा छैन होइन।
हजुर। हजुर। हजुर।
अब अरूले बनाइदिने भन्दा पनि तपाईँहरूले आफैले पनि खोज्ने हो के यो अवसरहरू होइन।
हजुर। हजुर।
कतिपय सरकारको गल्ती छ, कमी कमजोरी छ, त्यो बिस्तारै सुधार पनि होला, तर तपाईँहरूले चटक्कै आफ्नो सुखको लागि आफ्नो सुविधाको लागि विदेशैलाई मात्रै टार्गेट गर्ने कुराहरू चाहिँ अलिकति नगर्नुहोस् भनेर चाहिँ सबै युथहरूलाई भन्छु र तपाईँहरूलाई पनि धन्यवाद।
हुन्छ, हजुरको साहित्यिक यात्रा अझै उज्जवल भविष्यको धेरै धेरै शुभकामना। छिट्टै हजुरको कृति गजल सङ्ग्रह देख्न पाऊँ, हेर्न पाऊँ, सुन्न पाऊँ, पढ्न पाऊँ। कार्यक्रम व्यस्तताका बावजुद पनि समय मिलाएर आइदिनु भयो, त्यसका लागि दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदी।
धन्यवाद छ, धन्यवाद छ तपाईँहरूलाई पनि।